जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः।
हृद्देवदेवं सततं स्मरामः।
श्री शैलेशदया पात्रं
देवत्यादिगुणार्णवं
यतीन्द्रप्रवणं वन्दे
रङ्गदामातरं मुनिं।
लक्ष्मीनाथसमारम्भां
नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मं व्यामोहतस्तदितराणि
तृणाय मेने।
अस्मद्गुरोर्भगवतोऽस्य
दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
यतिपदभृङ्गं
कौशिकाब्धिसचन्द्रं
षट्रिपुमदशरथं
वादिसिंहाय भक्तं
कमलनयनार्यवर्यैकशिष्यं
सकलवरिष्ठं योगिराजं भजामि।
ध्यानं
गुरोर्मूर्ति पूजामूलं गुरोपदं
मन्त्रमूलं
मोक्षमूलं गुरुकृपा।
कृष्णाय
वासुदेवाय हरे परमात्मने
प्रणतक्लेशनाशाय
क्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण
नारायण परं तपः नारायण परं ज्ञानं नारायण परागतिः।
ओम श्री
परमात्मने नमः।
परमात्मने
नमः। सुखवाच सुखदेव भन्नुहुन्छ, इदं सनुगृहीतोऽङ्ग कृष्णेन इक्ष्वाकुनन्दनः तम परिक्रम्य सन्नह्य निश्चक्राम गुहामुखात्। इत्थम अनेन प्रकारेण यस प्रकारले स भनेका मुचुकुन्द राजा हे अङ्ग भन्दै हुनुहुन्छ शुकदेव स्वामीले परीक्षित राजालाई, हे अङ्ग हे प्रिय परीक्षित, इत्थम अनेन स कृष्णेन के गर्नुभयो भगवान्ले चाहिँ अनुगृहित, अब कृपा गर्नुभयो, अनुगृहित कृपा गर्नुभयो। अब कसलाई? इक्ष्वाकु नन्दन, इक्ष्वाकु गोत्रमा अर्थात् ती राजाहरूको कुलमा आनन्द दिनेवाला जन्मेका मुचुकुन्दलाई तम परिक्रम्य सन्नम्य पहिले नमस्कार गर्नुभयो अनि भगवान्लाई परिक्रमा गरेर गुहामुखा त्यो गुहाको मुख भनेको त्यस स्थानबाट निश्चक्राम निक्लिनु भयो। अब त्यहाँभित्र उसलाई चाहिँ वध गर्नुभयो भने त नेत्राग्निद्वारा मृत्यु भयो त्यो। अनि सवीक्ष क्षुल्लकान मर्त्यान र पशुन विरुद्ध वनस्पतिन, अब उनले देख्नुभयो क्षुल्लक मर्त्य भए, कलिकाल लाग्न लाग्यो, पापी भए, त्यो सबै देख्नुभयो। बस्नुभन्दा यहाँ ठिक छैन। पशुन पशुहरू त्यस्तै पाप गर्न लागे। अनि विरुद्ध वनस्पति ती पनि साना साना भए, फलफुल दिन पनि छाडे। अनि कलियुगम प्राप्त मत्वा कलियुग पो आएछ भन्ने यो जानेर उत्तराम दिशम उत्तर दिशापट्टि जग्गामा प्रस्थान गर्नुहुन्छ। किन? अब उहाँ धीर विद्वान त हुनुहुन्थ्यो, तपश्रद्धायुत तपस्या गर्ने भगवान्को आदेश पनि पाउनुभयो। श्रद्धाले युक्त भएर निसङ्गसँग आफ्नो चाहिँ परिवार इत्यादिसँग त्याग हुँदै हुँदै मनले पनि त्याग गरेर मुक्त संशय शङ्काहरू सब हरायो उनलाई, एकदम भगवान्बाट ज्ञान पाए, दर्शन गर्न पाए।
अनि समाधाय मन, मन समाधाय, मनलाई रोकेर अब कृष्ण भगवानमा चाहिँ प्राविशात मन, कृष्ण मन समाधाय, कृष्णमा मन लगाएर गन्धमादनम, गन्धमादन पर्वतमा प्राविशद जानुभयो। गन्धमादन पर्वत भन्नु नै बद्रिकाश्रम। यहाँ बदरियाश्रममा साध्य नरनारायण आलयम, नरनारायण आलयम स्थानम। अब बद्रिकाश्रम जानुभयो। उहाँ गएर अनि नरनारायण भगवानको आराधना आश्रममा आसाध्य प्राप्त भएर सर्वद्वन्द्व सह शोक दुख माया मोह सब त्याग गर्नुभयो, द्वन्द्व धर्महरू। अनि शान्त, अत्यन्त शान्त बन्नुभयो। अनि तपस्या हरिम आराधयत, आराधन गर्नुभयो हरि भगवानलाई तपस्याबाट। भगवान पुनराव्रज्य, भगवान चाहिँ फेरि कहाँ आउनुभयो? यवन वेष्टिताम पुरीम, अब यवनहरूले अरू उसका चाहिँ जति थिए सैनिकहरूले वेष्टित भएको युक्त भएको पुरीमा मथुरा सहरमा पुनः आव्रज्य फेरि आएर भगवानले के गर्नुभयो? म्लेच्छ बलम हत्वा, त्यो म्लेच्छ बलहरू त्यसका चाहिँ सैनिकहरू बल भनेको म्लेच्छ बलम हत्वा अब मारेर नाशयित्वा, अब नाश गरेर अनि कति पनि थियो तदीयम धनम द्वारकाम निन्ये, अब त्यहाँ भएको धनहरू चाहिँ द्वारिका सहरमा पठाइदियो। नियमाने धने गोवीर, अब त्यहाँबाट चाहिँ धनहरू त्यो लगिसके छँदामा अनि गोभीर नृविष्ट अच्युत चोदितै गाई इन्द्रियहरू मनुष्यहरू भगवान्ले प्रेरणा गरेका ती सबैलाई अब के गर्ने त आजका अब त्यतिखेरै के भयो? तिनीहरूलाई रक्षा गर्दा गर्दै त्यहाँ जरासन्ध त्रयोविंशति अनिकप, अनिकप भनेको सैन्यका अनिकम सैन्यम पाती रक्षति इति अनिकपह भन, रक्षा गर्नेवाला ठुल्ठुला योद्धाहरू भनौँ। अब यहाँ जरासन्ध त्रयोविंशत्यनिकपह, जरासन्ध आज गाउँमा आइलाग्यो। अब यतापट्टि त गरियो त नि अर्को आइलाग्यो। विलोक्य वेग रभसम, वेगले अत्यन्त जल्दी जल्दी, रभसम भनेको रिसपूर्वक वेगले रिपु सैन्यस्य माधव, अब त्यो रिपु सैन्यको बिचमा माधव भनेका बलराम कृष्ण जानुभयो। मनुष्य चेष्टामा आपन्न हो, मनुष्य लीला गर्नमा प्राप्त भएका त्यस्ता प्रकारका भगवान। अब बलराम कृष्ण भगवान अब दुद्रुवतुहु द्रुतम दुद्रुवतुहु, चाँडै त्यहाँबाट भाग्न लाग्नुभयो। किन भाग्नुभयो त? अब 18 बाजी आइपुग्दा पनि पहिले 17 बाजी त्यसलाई पक्रेर वध नगरेको, अहिले किन भाग्नुभयो? अब यसमा चाहिँ कुरा के छ भने उसले यज्ञ गर्थ्यो, यज्ञ 17 पल्ट त्यो विजय यज्ञ गर्दा हुँदी अब चाहिँ 18 पल्टको पालीमा मैले जितिन छु भने चाहिँ तिमीहरू सबैलाई काटेर म नष्ट गर्छु भनेर ब्राह्मणहरूलाई उनले त्यो घोषणा गरेको थियो। तर भगवान् त्यसरी भाग्दा हुँदी ती सबैलाई बचाएको त भगवान्ले हो नि त।
जरासन्ध,
अब चाहिँ मैले जितेँ भन्छ र अनि अब म पनि भाग्नु पर्यो भनेर भगवान्ले त्यस्तो चिन्तन गरेर भाग्नुभयो। त्यहाँबाट बलराम कृष्ण
त्यो प्रतिज्ञा चाहिँ जरासन्धले गरेको।
जरासन्धले गरेको हो भनेको पनि उसले। अब त्यतिखेर पनि त्यसलाई बाँधेर जित्या थियो भने त अनि गएर ब्राह्मणलाई काटकुट के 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 गर्थ्यो नि त। हो त्यसबाट भगवान्ले जोगाउनको लागि त्यहाँबाट भाग्नुभयो। अब विहाय वित्तम प्रचुरम अभितौ भीरु भीतवत्, कि अभित हुनुहुन्छ नि त भगवान् बलराम कृष्ण, तर भीरु भीतवत् भीरु भएर अत्यन्त डराए झैँ गरेर अनि त्यो धनहरू चाहिँ त्यहाँ राखेर पद्भ्याम पद्मपलाशाभ्याम, अब पद्मपलाश कोमल पद्मको पत्ता जस्तो त्यस्तो कोमल पाउबाट बहुयोजनम चेरतु जानुभयो, त्यहाँबाट भाग्नुभयो है। चेरतु चरगति भक्षण हो, गच्छ तो जगाम जगाम जगमतु जगाम जगमतु जगु जगमतु भन्दो रहेछ, चेरतु जगमतु त्यसको पर्याय भनेको। पलायमानौ द्वौ तौ दृष्टवा, अब तिनीहरू भागेको देखेर मागध भनेको जरासन्ध बलि, अत्यन्त बलि थियो। अब दैत्य भएको हुनाले, राक्षसको ऊ भएको हुनाले राजा प्रहसन हाँस्न लाग्यो। ए तिमीहरू त भाग्यौ ठिकै छ, अन्नधावत पछि पछि जान लाग्यो। रथा निकै ईशयो अप्रमाणवित हो। भगवानको त्यस्तो प्रकारको त्यसले के जान्न थियो र प्रमाण, भगवानको त्यो चरित्र किन जान्न थियो, भगवानको अब त्यो ऐश्वर्य पराक्रम यस्तो छ भनेर किन जान्न थियो। तर अब त्यसले अब म चाहिँ ठिक पार्छु भन्दै भन्दै पछि पछि लखेट्दै गयो। प्रद्रुत्य दूरम संश्रान्तौ, दूरम भनेको टाढै, प्रहृत्य प्रद्रुत्य गत्वा गएर टाढै जानुभयो। अनि अब एउटा पर्वतमा गिरिम तुङ्गम, पर्वतको चाहिँ तुङ्गम भनेको चाहिँ माथि चुचुरामा आरोहताम चढ्नुभयो। कुन गिरी कुन प्रवर्ताखेम प्रवर्षण नाउँ गरिएको त्यस्तो प्रकारको नाउँ भएको, जहाँ पनि वृष्टि भइरहन्थ्यो, प्रवर्षण वृष्टि हुन्थ्यो त्यहाँ, त्यस्तो प्रकारको ठाउँमा भगवान। किनभने यत्र नित्यदा वर्षति, जहाँ नित्य वर्ष वृष्टि हुन्थ्यो इन्द्रबाट हो, त्यस्तो ठाउँमा चाहिँ भगवान त्यहाँ जानुभयो। गिरौ निलिनौ आज्ञाय, उसले खोजो तर के गर्यो, हे नृप पदम न अधिगम्य, पाइलो केही भेटेन उसले, यता र यता गयो भन्ने उसले जानेन। त्यो पर्वतमा भगवानहरू चढी जानुभयो। अवज्ञाय तौ आज्ञाय जानेर अब निली नौ गिरौ निली नौ तौ, अब ती दुईजनालाई आज्ञा जानेर अब के गरौँ, वरिपरिबाट यथोभि गिरिम तदाह वरिपरि समन्तात अग्निम उत्सृजन, वरिपरिबाट अग्नि छाडिदियो। अब यहीँ लुके यिनीहरू भस्म हुन् भन्ने विचार गरेर अग्नि लगाइदियो। तर तत त्यहाँदेखि पछिबाट तरसात चाहिँ एकदम छिटो गरेर उत्पत्ति भगवानहरू भगवान त्यहाँबाट माथिबाट फलानुभयो। दयमानु तट उभौ, अब चारपट्टि अग्नि आउन लाग्दा हुँदी कति लामो थियो, कति अल्गो थियो। दशैंको योजना तुङ्गात, अब त्यस्तो पर्वत थियो। अब प्रवर्षणाख्यक नाउँ गरेको पर्वत, दशैंक भनेको 11 योजन, त्यति ठुलो माथि अल्गो थियो। तुङ्गात भनेको उच्च, उच्चबाट चाहिँ अब अधोभुवि तल निपेततु, अब तल आउनुभयो, उफ्रिएर तल आइपुग्नुभयो त्यसको तल मूलमा। अलक्ष्यमाण देखेन अब रिपुणा सानो ज्ञान यदुत्तम, अब अनुसयी भएको भगवान्लाई चाहिँ त्यसले देखेन। अब त्यहाँबाट अब के गर्ने, रिपुणा शत्रुले नदेखेपछि भगवान् स्वपुरम पुनः आइयो। अनि अब कहाँ आउनुभयो त? समुद्र परिखाम नृप, त्यतिखेर बनाइसकेको थियो, द्वारिका सहर निर्माण गरिसकेको थियो। अनि द्वारिका सहरमा आउनुभयो। सपि दग्धौ इति, अब मृषा मनमान, अब उसले त झुटै भयो नि त, अब मरे होलान् पहिले भन्ने। अब दग्धौ इति सपि त्यो अब बलकेशवौ मन्यमान, अब उसले चाहिँ मान हो नि मरे नि भन्ने, तर त्यो कुरा झुटा हो, मृषा हो। अनि बलम आकृष्य सुमहत मगधान मागधो ययौ, अनि बलम आकृष्य बललाई लिएर उसका सैनिकहरू लिएर सुमत भनेको धेरै 23 अक्षौहिणी बललाई आकृष्य लिएर मागध जरासन्ध मगध देशमा ययौ जाँदो भयो। अब त्यहाँ अब आनर्ताधिपति श्रीमान रैवत रेवती सुधाम, अब यहाँ अलिकति प्रसङ्ग बदल्यो। आनर्तका अधिपति श्रीमान रैवत नाउँ गरेका राजा थिए। तिनी गए कन्या दिनको लागि ब्रह्माजीलाई सोध्नुभयो, तर ब्रह्माजीले तिम्रो सबै सन्तानहरू गइसके, यहाँ यत्रो लामो चाहिँ समय बित्यो। अब अहिले त रेवती अब रैवत नाउँ गरेका राजाले रेवती नाउँ गरेकी कन्यालाई ब्रह्माजीले भन्नुभयो लगेर बलरामलाई दिनु अब भनेर यस्तो आदेश दिँदा बलाय पुरोदितम, अब पहिले बताएको हुनाले प्राधान्य दिन लागे तिनले आएर। अब यो यतिमा त्यतापट्टिको भगवानका दाई बलरामले विवाह गरेको कुरा। अब भगवान गोविन्द, गोविन्द उपयमे कुरुत भयो गोविन्द, गोविन्द भगवान यहाँको हजुर कुन अरे?
गुरुबा यो 17 छुटो कि
17।
प्रमत्तरसा राज्ञ साल्वादिं सहित पक्षणां प्रसितां सर्वलोकां तक्षपुत्र।
छैन, आउनेछ,
त्यो चाहिँ छुटो।
ए आउनै छ, ए आउनै छ त्यो भगवान
होइन सर, आउनेछ।
ए
गोविन्द।
15 पढ्दैछ नि त, 15।
15 सक्यो।
ए म त तल।
बलाय इति पुरोदितम प्राधान, पहिले बताउनु भयो नि ब्रह्माजीले उनलाई दिनु भनेर, अनि दिनुभयो। अनि भगवान गोविन्द, भगवान गोविन्दले पनि हे कुरुत उपयमे, कसलाई विवाह गर्नुभयो भगवान्ले? भीष्मको सुताम वैदर्भीम, वैदर्भीम भनेको चाहिँ रुक्मिणीलाई। अब श्रेय मात्राम स्वयंवरे, स्वयंवरमा श्रेय मात्राम हुने लक्ष्मीकै रूप हुन् नि त भनेको, मात्राम रूपाम लक्ष्मीकै रूप भएकी अब रुक्मिणीलाई भगवान्ले स्वयंवरमा विवाह गर्नुभयो। अब प्रमथ्य तरसा राज्ञ सालादिन चैत पक्षगान, अब त्यहाँ जबरजस्ती, अब तरसा भनेको जबरजस्ती राज्ञ राजाहरू सालादिन गरेका चैत पक्षयान शिशुपाल पक्षका ती राजाहरूलाई प्रमथ्य मथन गरेर तिनीहरूलाई चाहिँ यताउति छिन्न भिन्न पारेर सर्वलोकानाम पश्यताम, सम्पूर्ण लोक प्राणीहरूको देख्दा देख्दै उनीहरूको माध्यमबाट हरण गर्नुभयो।
गुरु।
कसरी? तार्क्ष्यपुत्र गडुरले सुधाम इव, गडुरले सुधा भनेको अमृतलाई जसरी हरण गरेर ल्याए त्यस्तै प्रकारले अब भगवान्ले हरण गर्नुभयो भन्दा फेरि राजाले सोध्नुहुन्छ, राजोवाच भगवान भीष्मकसुताम रुक्मिणीं रुचिराननाम राक्षसेन विधानेन उपयेमे इति श्रुतम। भगवान भीष्मकी छोरी रुक्मिणी अत्यन्त रुचिराननाम, रुचि र सुन्दर आनना मुख जसको सुन्दरी रुक्मिणीलाई राक्षसेन विधानेन, राक्षस विधिले चोरेर भनौँ न, चोर राक्षस विधिले उपएमे इति श्रुतम विवाह गर्नुभयो भन्ने यो कुरा सुनेको थियो। भगवान म सुन्न इच्छा छ भन्नुहुन्छ सुखदेव स्वामीलाई र परीक्षित राजा। भगवान श्रोतुम इच्छामि कृष्णस्य अमित तेजस, भगवानको तेज कसले जान्दछ र? अमित प्रमाण गरि नसक्नुवाला भगवानको तेज भगवान कृष्ण त्यस्ता। अब भगवानको यो उपायमा जो विवाहको जो कुरा हो त्यो सुन्न इच्छा छ। यथा मागध साल्लादिन जित्वा कन्या उपहार, जसरी मगध राजा जरासन्धलाई साल्लादी यी शिशुपाल आदि गरेका त्यसका पक्षका भयङ्कर ठुल्ठुला बलवान राजाहरूलाई जित्वा जितेर कन्याम ती कन्या भीष्मकी छोरी उपहार हरण गर्नुभयो। कसरी यो श्रवण गर्न चाहन्छु हे ब्राह्मण। कृष्ण कथा भन्दै हुनुहुन्छ। कृष्ण कथा पुण्य माधुर्लोक मलापहा। हे ब्राह्मण, कृष्णका कथा कस्ता हुन्? पुण्यदायक हुन्। माधुरी भनेका अत्यन्त सुन्दर मनोहर त्यस्ता लोकमलापहा सम्पूर्ण लोकहरूको मल भनेको पापलाई अपहा नष्ट गर्नेवाला, नाशका नाश गर्नेवाला, त्यस्ता प्रकारका भगवानका चरित्रहरू श्रृण्व न सुन्नु छँदो। अब त्यस्तो प्रकारको सुन्नु छँदो। अब क नु तृप्यत, को तृप्त हुँदैन? न तृप्यत, तृप्यत के तृप्त हुन्छ र हुँदैन? किनभने श्रुतज्ञ कानबाट नित्य नूतन कथा कृष्ण कथा कानबाट सुनेर अब नित्य नूतन नूतन एकदम राम्रो राम्रो कथाहरू, नवीन नवीन कथाहरू सुन्दा सुन्दै कसलाई तृप्ति हुन्छ त? को मान्छे को होला र तृप्ति? श्री सुखोवाच भन्न लाग्नुहुन्छ। यथा आसीत भीष्मको नाम विदर्भाधिपतिर महान, महान भनेको पूज्य थियो। भीष्मक नाउँ गरेका चाहिँ राजा एकजना अब विदर्भ देशका अधिपति भीष्मको नाम अब राजा आसीत हुँदा भए। तस्य पञ्च अभवन पुत्रा, तिनका पाँचवटा छोराहरू भए, एउटै कन्या बरानना एका कन्या, अब ती एक कन्या अब ती भए।
अब रुक्मिणी। अब दाजुहरूको नाम कति थिए? अब तिनीहरू पञ्च अभवन पुत्रा, पाँचवटामा अग्रज पहिलाको चाहिँ रुक्मी भयो, अनि अर्को माइलो भयो कि रुक्मरथ, अनि अर्को चाहिलो भयो रुक्मबाहु, अनि अर्को भयो रुक्मकेश, रुक्ममाली, अनि कान्छो चाहिँ रुक्ममाली। अब यिनीहरूकै चाहिँ एसाम एतेसाम पुत्राणाम, तिनीहरूकै चाहिँ सती भनेकी एकदम पतिव्रता स्वसा रुक्मिणी आशित हुँदी भई, रुक्मिणी भई बहिनी चाहिँ। अब सोपश्रुत्य मुकुन्दस्य रूपवीर्य गुण श्रिय। अब सुनिन् उनले त कसको रूप वीर्य गुण श्रेय ऐश्वर्यहरू शोभा मुकुन्दस्य उपश्रुत्य सुनेर सा त्यो रुक्मिणी सा भन्नु पर्यो यहाँ, सा उपश्रुत्य सा भनेको रुक्मिणीले सुनिन्। अनि त्यहाँदेखि उनी गुहागतर र नियमानास्तम मेने सदृशम पतिम। अब गुहागता गता गतै गुहागतै भनेको कसले गियमानास्तम गान गरे नि त, कसले गुहागतै आफ्ना घरमा आउने अतिथिहरूले अब के गरे, गान गरे, भगवान कृष्ण यस्ता हुन् उस्ता हुन्, अब यिनको रूप वीर्य गुण ऐश्वर्य कस्तो छ, यिनले यसो यसो गरे कथा भनेर सबैले अब गियमाना गान गरिँदछ त भगवानलाई। अनि पतिम सदृशम पतिम तम सदृशम पतिम मेने सोपत्य छ, सोपश्रुत्य सा उनले मेने ठानिन्, अब मेरा चाहिँ पति यिनै हुन् भन्ने उनलाई मनमा लाग्यो। ताम बुद्धि लक्षण उदार्य रूपशील गुणाश्रयाम अर कृष्ण च सदृशीम भार्याम समुद्बोढुम मनोदधे। अब कस्तो भने बुद्धि लक्षण उदारता रूप शील गुण आश्रय यस्तो कस्तो थियो ताम तिनको एकदम राम्रो थियो। जस्ता प्रकारको बुद्धि पनि लक्षण पनि उदारता पनि रूप पनि सुन्दरी शील गुण आश्रयाम ताम भनेको ती सदृशीम भार्याम मसँगको सदृश हुन्छन् यिनी भनेर कृष्ण भगवान्ले पनि सुन्नुभएको थियो। यस कारणले अब समुद्बोढुम अब विवाह गर्नको लागि मनोदधे मन लगाउनु भयो भगवान्ले। कृष्ण भनेको कर्ता हो, अब त्यो प्रथमा कर्ता भएपछि मनोदधे क्रिया दधे धारण गर्नुभयो। अब उनलाई म विवाह गर्छु भन्ने भगवान्ले मन लाउँदै हुनुहुन्थ्यो। अब बन्धुनाम इच्छताम दातुम कृष्णाय भगिनीम नृप हे राजन, अब कृष्णलाई चाहिँ आफ्नी बहिनी दातुम दिनको लागि चाहिँ अनिच्छताम बन्धुनाम अरू ती दाजुभाइहरूले चाहिँ इच्छा गरेन। अब राजाले मात्रै हुन् इच्छा गरेको त, उनले गरिन्। अनि बुवाले तद निवार्य कृष्ण द्विट। अब त्यहाँ के भन्यो, अब चैद्यलाई चाहिँ के गरे त उनले, कृष्ण द्विट भनेको भगवानको चाहिँ द्वेषी थियो त्यो रुक्मी भन्ने जेठो दाजु। तत निवार्य त्यसले निवारण गर हुँदैन त्यसलाई दिनु, त्यो गोठालालाई कसलाई दिनु, चैद्यम। अब त्यो रुक्मी भनेको त्यो अग्रज हो, त्यसले भन्यो चैद्यम अमन्यत शिशुपाललाई दिनुपर्छ, वीर छ भनेर भन्छ। तत्एव इति असिता पाङ्गी वैदर्भी दुर्मना भृशम। अब यो कुरा चाहिँ सुनेर असिता अपाङ्गी, अब असित भनेको सीता भनेको सेतो, असित भनेको कालो कालो, अर्थात् यस्ता अपाङ्गबाट अलिकति रिसपूर्वकको अपाङ्गबाट वैदर्भी अनि उनी भृशम दुर्मना, अब उनलाई मन परेन, खिन्न भइन्, दुर्मना खिन्ना अभूत हुँदी भइन्। अब अनि अब के गरौँ त, अब कहाँ पठाउने, एउटा ब्राह्मणलाई आप्तम द्विजम, एउटा विश्वासी ब्राह्मण हुनुहुन्थ्यो, उहाँलाई विचिन्त्य चिन्तना गर्नुभयो कि अब कञ्चित भनेको कोही आप्तम द्विजम विचिन्त्य अनि कृष्णाय भगवानको लागि द्रुतम प्रायणो अनि समाचार लिएर पठाउनु भयो रुक्मिणी देवीले। द्वारकाम समाभेत्य प्रतिहारै प्रवेशित, द्वारकामा द्वारका सहरमा पठाउनु भयो। उहाँ गएर प्रतिहारै अनि उहाँका चाहिँ जो सिपाहीहरू द्वारपालहरूले अब भगवान्लाई भेट्न आएको भन्दा प्रवेशित भित्र कोठामा लानुभयो। अब त्यहाँ के भयो? अपश्यत आद्यम पुरुषम आसीनम काञ्चनासने, सुवर्ण पलङमा आसीनम बसेका पुरुषम परमात्मा आद्यम आदि नारायणलाई अपश्यत देख्नुभयो ब्राह्मणले। अब त्यहाँ देखेपछि भगवान्ले भने दृष्टा ब्रह्मण्य देव स्तम अवरुद्ध निजासनात्, आफ्नो आसनबाट निजासनात् आफ्नो आसनबाट अवरुद्ध ओर्लेर, भगवान् त ब्रह्मण्य देव हुनुहुन्थ्यो, ब्राह्मणका भक्त। अब त्यसो हुँदा इष्टदेव चाहिँ ब्राह्मणलाई अब दृष्टवा देखेर के गर्नुभयो? उपवेश्य हातमा समातेर उच्च आसनमा लगेर अनि के गर्नु? अर्हयान चक्रे पूजयामास, पूजा सम्मान गर्नुभयो। कसरी? देवौकस देवा देवताहरूले आत्मानम यथा, भगवान्लाई जसरी देवताहरूले सम्मान गर्थे त्यस्तै प्रकारले ब्राह्मणलाई सम्मान गर्नुभयो भगवान् कृष्णले। तम भुक्तवन्तम, फेरि मिठो मिठो ल्याएर चाहिँ भोग लगाउनु भयो प्रसादीहरू। विश्रान्तम उपगम्य सताङ्गति, सज्जनका गति भगवान्, सज्जनहरूका गति भगवान् स्वयं धर्म विश्रान्तम भुक्तमन्तम खाइसकेपछि अनि तम उपगम्य नजिकमा गएर पाणिना अभिमृशन, पाणी भनेको हातबाट स्पर्श गर्नुभयो। के गर्नुभयो स्पर्श? पादा अवनव्यग्रस्तम अपृच्छत, ए पादौ, पादौ भनेको चाहिँ पाउ, भगवान्ले पाउ पक्रिनुभयो अनि मर्दन गर्नुभयो, दाप्नुभयो। अनि त्यसपछिबाट र अग्रज अनि उहाँको चाहिँ गयो अलिकति थकावट। अनि थकावट गएपछि अन्नपृच्छत हे द्विजश्रेष्ठ भन्छ, द्विजवर श्रेष्ठ। अब सम्बोधन गर्नुहुन्छ भगवान्ले। अब द्विजानाम पर, ब्राह्मणहरूका चाहिँ श्रेष्ठ, अब तिनीहरूका पनि फेरि श्रेष्ठ, सर्वश्रेष्ठ भन्यो भने ब्राह्मणहरूमा द्विजवर श्रेष्ठ, अत्यन्त श्रेष्ठ। कचित ते तपाईँ कस्ता हुनु, ते धर्म वृद्ध सम्मत ते धर्म कचित। अब तपाईँको धर्म त वृद्धहरूले विद्वानहरूले मानिएको धर्म हो, श्रेष्ठ धर्म गर्नुहुन्छ नि तपाईँ। वर्तते अतिकृच्छेण न सन्तुष्ट मनस सदा, तपाईँको चाहिँ के मन अतिकृष्ट अत्यन्त दुःखपूर्वक तपाईँको यो धर्म चल्दैछ, धर्म गर्दै हुनुहुन्छ त दुःखपूर्वक नै। अब सदा सन्तुष्ट मनस, सधैँ नै सन्तुष्ट मन भएका ते तव भवत वृद्धसम्मतः धर्म कच्चित वर्तते अतिकृष्टेन न वर्तते, कच्चित न वर्तते, छ कि छैन? राम्रै होला नि त, धर्मपूर्वक हजुर रहिरहनु भएको होला भन्नुहुन्छ भगवान्। किनभने यदि सन्तुष्टो वर्तते ब्राह्मणो येन केनचित, अब ब्राह्मण ब्राह्मण येन केनचित जुन जस्तो प्रकारले, येन केनचित जस्तो तस्तो प्रकारले, अब यदि सन्तुष्ट वर्तेत रहन्छ भने के हुन्छ? अहियमानः स्वाधर्मात् स हि अस्य अखिल कामधुक्, स्व आफ्नो धर्मदेखि के अहियमान क्षीण नहुँदो छँदो छ, अत्यन्त काम धृक धोक धेरै कामना प्राप्त हुनेवाला त्यो स भनेको त्यो धर्म, त्यो सन्तोष, त्यस्तो ब्राह्मण त्यस्तो हुन्छ, सम्पूर्ण कामना दिनेवाला त्यस्तो हुन्छ। अब किनभने अहियमान अक्षीणमान भन्नु पर्यो त्यसको पर्याय। त्यस्तो प्रकारको धर्म क्षीण नभइकन गऱ्यो भने त्यो अखिल कामधुक स वर्ते त त्यस्तो हुन्छ त्यो सन्तुष्ट ब्राह्मण। ब्रह्म अधीते इति ब्राह्मण, ब्रह्म तत्त्वं तव वेद, यस्तालाई ब्राह्मण भन्छ। वेदम अधीते इति ब्राह्मण।
असन्तुष्ट, फेरि असन्तुष्ट असकृत लोकान लोकान आफ्नत्यपि सुरेश्वर अकिञ्चनोपि सन्तुष्ट सेते सर्वाङ्ग विज्वरः। भगवान भन्नुहुन्छ असन्तुष्ट असकृत सधैँ नै असन्तुष्टि रहन्छ भने के हुन्छ? लोकान, अब सुरेश्वर अपि लोकान आफ्नोति, लोकान आफ्नोत्यपि प्राप्त भए तापनि त्यो असन्तुष्ट, अब देवतै होस्, सुरेश्वर भनेको इन्द्रै किन नहुन्, ऐश्वर्यशाली नै किन नहोस्, तर असन्तुष्ट छ भने त्यसले चाहिँ असन्तोष गर्यो भने त्यसको चाहिँ कामना प्राप्त हुँदैन र सन्तोष गर्नु नै अत्यन्त उचित हो। अकिञ्चन अपि सन्तुष्ट, यदि अकिञ्चन चाहिँ के हुन्छ भने सन्तुष्ट छ भने सर्वाङ्ग विज्वरः, सम्पूर्ण उसको अङ्ग शरीर भयो, अर्थ धर्म अर्थ काम इत्यादिले रहित भएर त्यो सन्तुष्ट सेते आराम गर्छ। त्यस्तो प्रकारको चाहिँ त्यो अकिञ्चन चाहिँ किञ्चित प्रार्थनीयम न विद्यते इति अकिञ्चन, केही चिजहरू चाहँदै चाहँदैन त्यसले, केवल भगवानको चरणदेखि बाहेक चाहँदै चाहँदैन, त्यो त्यस्तालाई भन्छ अकिञ्चन। किञ्चित प्रार्थनीयम न विद्यते इति अकिञ्चन, अले नभन्नु है, केही कुछ कामनाहरू जसलाई चाहिँदैन हो त्यस्तो अकिञ्चन चाहिँ सन्तुष्ट हुन्छ र त्यो आरामले बस्न पाउँछ भने। अब तपाईँ त आरामले बस्नु हुँदै होला, ब्राह्मण हुनुहुन्छ तपाईँ, वृद्धसम्म त सम्पूर्ण वृद्धजनहरू आफ्ना परम्परा पूर्वजहरूले पनि सम्मानित हुनुहुन्छ भन्ने कुरा त्यहाँ भयो। अब विप्रान स्वलाभ सन्तुष्टान साधुन भूत सुहृत्तमान, अब निरङ्कारिण शान्तान नमस्ये शिरसा सकृत। भगवान भन्नुहुन्छ यस्ता ब्राह्मण स्वलाभ सन्तुष्टान, आफ्नो लाभ भनेको क्या हो? प्राप्त, आफै स्वतः प्राप्त भयो भने त्यसैमा सन्तुष्ट हुन्छन्। कस्ता? विप्रान ब्राह्मणहरू, अर्थात् उनीहरूलाई केही चाहिँदैन, स्वतः प्राप्त भएको चिज छ भने त्यसमा प्रसन्न हुन्छन्, भएन भने पनि प्रसन्न हुन्छन्। त्यस्ता साधु सज्जनहरू, केलाई साधु भन्छ, कस्तालाई भन्छ, यसको विश्लेषण के भन्नु पर्यो भने जो तितिक्षव कारुणिकाः, तितिक्षव कारुणिका सुहृद सर्वदेहिनाम अजात शत्रव शान्ता साधव साधुभूषणाः, त्यस्ता हुन्छन् साधु भनेका। अब परहित गर्ने, भगवान सम्मान्य कर्म गर्ने, सम्पूर्ण प्राणीहरूलाई चाहिँ एकदम प्रेम गर्ने, अब यस्ता प्रकारका। फेरि भूत सुहृत्तमान, यी भूत प्राणीहरूमा अत्यन्त सुहृद मान्ने, प्रेम गर्ने, यस्ता प्रकारका साधुहरूलाई फेरि निरहङ्कारी न अहङ्कारले रहित भएका, शान्तान भनेको इन्द्रिय जितेन्द्रियान भन्नु पर्यो यहाँ, समूह उपसमे, इन्द्रियलाई चाहिँ शमन गर्नेलाई शान्त भन्छ। अब तिनीहरू इन्द्रियको वशमा पर्दैनन् नि, निरहङ्कारी हुन्छन् ती साधु। अब यस्ता प्रकारको साधुको लक्षण शान्तान, त्यस्तालाई चाहिँ म असकृत शिरसा नमस्ये, म पो तिनीहरूलाई साष्टाङ्ग गर्छु त, मेरा गुरु हुन्। ब्रह्मण्य देव भनेको त्यसै होइन, भगवानको ब्रह्मण्य देव। हाम्रा चाहिँ इष्टदेव भगवान हुनुहुन्छ भने भगवानका इष्टदेव ब्राह्मण। ब्राह्मण पनि अब कस्तो लक्षणले युक्त भएका सज्जन, यसैको कुरा निरहङ्कारी शान्तान हो। यस्ता असकृत निरन्तरम शिरसा नमस्ये अहम भन्नुहुन्छ भगवान। कच्चित व कुशलम ब्रह्मन राजत्व यस्य हि प्रजा। हे ब्रह्मन, कच्चित कुशलम वा तपाईँहरूको कुशलता छ राजाबाट, जो यस्य हि प्रजा राजतः, राजाले पनि त राम्रो गर्यो भने त कुशलै हुन्छ अरू प्रजाहरूलाई। त्यस्तो तपाईँहरूलाई तपाईँको स्थानमा छ त्यस्तो अब छ होला पक्कै कि कसो छ। विषय भनेको यहाँ चाहिँ विषय भनेको क्या हो? देशे, विषयान देश। विषय शब्द भन्नु र देश भन्नु एकै हो, त्यसको पर्याय विषयको देशै भयो। विषय देशे अब देशमा अब के गर्छन्? अब पाल्यमानाः सुखम सुखपूर्वक बसन्ती। अब राजाले राम्रा प्रकार, राजा त छ मासतिर, प्रजाहरू सुखले पाल्यमान भएका छन् भने, बसन्ती छन् बस्छन् भने स त्यस्तो चाहिँ राजा मे प्रिय, मेरो अत्यन्त प्यारो। राजाले आफ्नो कर्म गरेर प्रजाहरूलाई अब राम्ररी आफ्नो देशमा विषय पाल्यमाना अब प्रजा थियो त्यसको विशेषण हो। अब त्यस्ता छन् भने सुखम बसन्ती बस्छन्, राम्रो प्रकारले बस्छन् सुखपूर्वक राजाले दिन्छ भने स त्यस्तो प्रकारको मे प्रिय, त्यस्तो राजा मेरो अत्यन्त प्यारो, प्रिय प्यारो। अब यतस्तोम आगतो दुर्गम निस्तिरीय यदिच्छया, तपाईँ आउनुभयो नि त यो दुर्ग भनेको आइ नसक्ने ठाउँ, यो दुर्ग किल्लालाई निस्तिरीय इह भनेको यो द्वारकामा। अब यत इच्छया यदिच्छया आफ्नै स्वेच्छाले आउनुभयो कि सर्वं न ब्रूहि अगुह्यम, गुह्यम ब्रूहि अगुह्यम, गोपनीय छैन भने यो सम्पूर्ण मलाई बताउनुहोस्। चेत यदि किङ कार्यम करवामते, तपाईँको के गर्नुपर्ने हो, मैले के उपकार गर्नुपर्ने हो मैले तपाईँलाई यो कुरा भन्नुहोस् हे ब्राह्मण, ब्राह्मण भन्नुहुन्छ भगवान्। एवं सम्पृष्ट सम्प्रश्न हो कि मासतिर छाडियो? ए हो छाडिएन। सर्वं न ब्रूहि अगुह्यम चेत, सर्वं न अस्मा हामीहरूलाई ब्रूहि भन्नुहोस्, भन्नुहोस् तपाईँ चेत यदि गोपनीय छैन भने। तर किङ ते कार्यम करवाम, तपाईँको के काम गर्नुपर्ने हो, मैले अब के अनुग्रह कस्तो गर्नुपर्ने हो त्यो भन्नुहोस्, के को लागि पाल्नुभयो। अब रुक्मिणीको सन्देश बताउनुहुन्छ ब्राह्मणले। अब रुक्मिणी यसो भन्दै हुनुहुन्छ भनेर भन्नुहुन्छ ब्राह्मण। रुक्मिणी उवाच, रुक्मिणीले भन्नुहुन्छ श्रुत्वा गुणा
ए एउटा छोडियो जस्तो लाग्यो, 36 छोडियो।
ए हो ए एवं सम्पृष्ट सम्प्रश्नो ब्राह्मण परमेष्ठिना।
एवं सम्पृष्ट।
अब यस्ता प्रकारले भगवानले सम्पृष्ट सम्प्रश्न प्रश्नपूर्वक सोध्नुभयो भगवानले परमेष्ठिना भगवता। अब कृष्ण भनौँ ब्राह्मण सम्पृष्ट सम्प्रश्न एवं त्यसरी चाहिँ प्रश्न गर्नुभयो सोध्दै सोध्दै, किनभने लीलागृहीत देहेन तस्मै सर्व अवर्णयत। अब लीलाको ग्रहण गर्नेवाला भगवानका चाहिँ भगवान परमेष्ठिना, त्यसको विशेषण आयो। लीला भनेको सुन्दर चरित्र, लीला भन्नु नै सुन्दर हो। अब सुन्दर चरित्र ग्रहण गर्ने यस्ता देह आफ्नो शरीरले सुन्दर सुन्दर चरित्र, मिठा मिठा चरित्रहरू गर्ने भएका परमेष्ठिना भन्ने यहाँ चाहिँ भगवानकै नाम भयो है। परमेष्ठिना धेर जस्तो ब्रह्माजीको आउँछ, तर यहाँ चाहिँ परमेष्ठिना, किनभने परम पुरुषहरूले इष्टिना भनेको यजदेव पूजा सङ्गति कर्ण दानेसु भन्ने धातुले इष्टि भन्छ। अब यज धातुदेखि इष्टि भन्छ। ग्रही ज्या वै वेदी भन्ने सूत्रले यका स्थानमा सम्प्रण हुँदा इ आउँछ, अनि तीन प्रत्यय भएर इष्टि भयो। अब यस्तो प्रकारका भगवानले भन्ने आउँछ है यहाँ चाहिँ परमेष्टिना, परम पुरुषहरूले पनि पूज्य भएका भगवान भन्ने आयो। यहाँ चाहिँ ब्रह्माजीको वाचक होइन, भगवानको अब वाचक आयो यो शब्द। परमेष्ठिना लीलागृहीत देहेन परमेष्ठिना ब्राह्मण एवं सम्पृष्ट सम्प्रश्न। अब यस्तो हुँदा छँदा अनि तस्मै समवर्णयत, अनि भगवानलाई अब उहाँले अब उहाँलाई सोध्नुहुन्छ। अब के हुन्छ? अब यतापट्टि रुक्मिणीले भनेको कुरा सन्देश लिएर आएका ब्राह्मणले भन्नुहुन्छ। रुक्मिणी के भन्दै हुनुहुन्छ भगवान? श्रुत्वा गुणान भुवन सुन्दर शृण्वतान्ते निर्विश्य कर्ण विभरैर्हरत्वङ्गतापं रूपं दृशां दृशिमताम् अखिलार्थलाभं त्वय्यच्युता विशति चित्तमपत्रपं मे भन्नुहुन्छ। अब हे भुवन सुन्दर भन्नुभयो। अब चिठी पढ्न थाल्नुहुन्छ ब्राह्मण सन्देश। अब हे भुवन सुन्दर भने अब हे कृष्ण पनि भन्नु भएन रुक्मिणीले, हे भुवन सुन्दर, भुवनकै चाहिँ तपाईँ जस्तो को छ त सुन्दर संसारमा, सम्पूर्ण यहाँ मात्रै होइन हजुरका स्थानदेखि लिएर अब तपाईँ सुन्दर हुनुहुन्छ नि। भुवन भुवनेश्वर सुन्दर भुवन सुन्दर तत्समुद्ध भुवन सुन्दर, हे भुवन सुन्दर। अब तपाईँका गुणान शृण्यताम, तपाईँका गुणहरू सुन्ने भएका चाहिँ अब जनहरूको के भयो? कर्ण विवरैः अङ्गतापम हरतः ते भवतः गुणान शृण्यताम, सुन्ने भएका चाहिँ जनहरूका कानमा प्रवेश हुन्छ नि त, निर्विषय श्रोता सुनेर अनि कानबाट चाहिँ भित्र हृदयमा जान्छ कि कस्तो प्रकारको गुण छन् भगवान्का। अब सुन्दर सुन्दर अत्यन्त गुण भनेका क्या हुन्? दिव्य गुण, दिव्य गुण, अप्राकृत गुण हुन् तपाईँका। यस्तो सुनेर अब त्यस्ता प्रकारको चाहिँ रूपम तपाईँको रूप सुनेको उहाँले सुन्नुभयो। दृशाम दृशिमताम दृशाम दृष्टिहरूको मध्येमा त्यस्तो रूप रूपाम अखिलार्थ लाभम, तपाईँको चाहिँ कस्तो छ त रूप भन्दा त्यसको विशेषण भयो अखिल अर्थ लाभम, सम्पूर्ण अर्थ भनेको क्या हो? धर्म अर्थ काम मोक्षलाई लाभम भनेको दुर्लभस प्राप्त दिनेवाला, लाभ दिनेवाला, त्यस्तो चाहिँ रूप छ नि त। हजुरको दर्शन गर्न पाउन के सामान्य छ? अब यस्तो भन्दै हुनुहुन्छ भने त्वयि अच्युत आविशति अपत्रपम मे चित्तम आविशति भन्नुहुन्छ। हे अच्युत, अब तपाईँ कस्ता हुनुहुन्छ? तपाईँ अत्यन्त श्रेष्ठ, च्युत कहिल्यै हुँदैन। तपाईँमा शरण पऱ्यो भने त्यसका कामनाहरू च्युत कहिल्यै हुँदैनन्। अच्युत, अब तपाईँ केवल निर्विकार हुनुहुन्छ। अब अपत्रपम मे चित्तम मे, अब निर्लज्जा मेरो चित्त त लज्जाले रहित भएको छ, त्वयि तपाईँमा नै लागिरहेको छ। लज्जा त के मान्थे र, अब म हजुरमा चित्त म लगाइरहेको छु, हजुरको रूप गुण सबै मैले सुने नि। अब यो भन्नुहुन्छ कात्वा मुकुन्द महते कुलशील रूप विद्या वयो द्रविण धाम भिरात्म तुल्यम धीरापतिम कुलवती न वृणीत कन्या काले नृसिंह नरलोक मनोभिरामम भन्नुहुन्छ। का हे मुकुन्द भन्दै भन्नुहुन्छ। अब भन्नुहुन्छ यसरी, म त रुक्मिणीको सन्देश लिएर आएको हे भगवान्, उहाँको बोली मेरो मार्फतबाट उहाँको बोली म भन्दैछु। हे मुकुन्द भन्नुहुन्छ लक्ष्मी रुक्मिणी, मुकुम ददाति मुकुन्द, मुक्ति दिनेवाला। मुक्ति त अन्त्यम हो नि त, धर्म अर्थ काम मोक्ष, अब त्यो सबै दिने भनेको अब भक्तले चाहियो भने के धर्म पनि अर्थ पनि काम मोक्ष यो चारै वर्ग दिनेवाला हुँदा मुकुन्द हजुर मुकुन्द हुनुहुन्छ। यस्तो यहाँ सम्बोधन गर्नुहुन्छ रुक्मिणीले। कुलशीलहरू महती का, महती भनेको पूज्यका, जो महापूजायाम कुन चाहिँ पूज्य स्त्री, त्वा नाम त्वाम तपाईँलाई अब कसले वर्णन नगर्ला? कन्या का कन्या तल छ है, का कन्या। अब यो दोस्रो तेस्रो त्यो उसमा छ, तेस्रो पङ्क्तिमा का कन्या नवृणी त अब तपाईँ कस्ता हुनुहुन्छ? कुल शील रूप विद्या वय द्रविण धाम धामभि आत्मतुल्यम, म जस्तै तुल्य हुनुहुन्छ नि तपाईँ। अब किनभने मेरो पनि छ, म सुन्न छु जान्न छु। अब किनभने धीरा कुलवती कन्या, फेरि कस्ती धीरा, धीरा भनेको अत्यन्त बुद्धिमती विदुषी भनौँ, संसुधीको बुधो विधो बुध भन्ने छ। धीरा भनेको चाहिँ के भने विदुषी कुलवती, कुलमा राम्रो कुलमा जन्मेकी का कन्या नवृणी त पतिम, हजुरलाई पति रूपले चाहिँ कसले वर्ण गर्दैन र? अवश्य गर्छ। हे नृसिंह भन्नुहुन्छ। यता फेरि अर्को सम्बोधन, नृणाम सिंह श्रेष्ठ हो। नृणाम सिंह जस्तै जन्तुहरूमा श्रेष्ठ सिंहलाई मानिन्छ भने नृ भनेका मनुष्यहरूमा श्रेष्ठ चाहिँ तपाईँ नै हुनुहुन्छ, सम्पूर्ण प्राणीहरूमै भनौँ। हे नृसिंह, काले भनेको समयमा, किनभने समयमा कुन चाहिँ स्त्रीले तपाईँलाई वर्ण नगर्ला गर्ली, नरलोक मनोविरामम, तपाईँ त कस्तो हुनुहुन्छ? अब तपाईँ पति कुलवती का कन्या नवृणीत कथम नरलोक मन अभिरामम, सम्पूर्ण प्राणीहरूको मनलाई अभिरामम अभित सर्वतः रमयतीति अभिराम तम अभिरामम पतिम, त्यस्तो पति त कसले वर्ण नगर्ली र कुलवतीले, कुलवधुले भनेर भन्दै हुनुहुन्छ। अब तत्त त्यस कारणले तन्मे भवान खलु वृत्त पतिरङ्ग जाया महात्मार्पितश्च भवतोत्र विभो विधेयी। यहाँ भन्दै हुनुहुन्छ विधेयी मा वीर भागम अभिमर्शतु चैत्य आराध गोमायुवन नृप मृगपतेर्बलि ममुजाक्ष। हे भगवान, हे अङ्ग, हे प्रिय, अब तपाईँलाई के भने भगवान तपाईँलाई मे मया मैले चाहिँ पतिव्रत पति वरण गरेँ, मेरो मनले तपाईँलाई नै पति चुने, किनभने जाया जाया म जाया नै हुँ तपाईँकी, आत्मार्पित मेरो आत्मा मन सबैमा अर्पित भएका हजुर हुनुहुन्छ। अत्र यस विषयमा विभो हे भगवान भवतः आत्मा अर्पित, हजुर सम्बन्धी आत्मा मैले मेरो मन पनि तपाईँमा धारण गरेँ, यस कारणले जायाम विदेही जाया स्वरूपमा मलाई विदेही धारण गर्नुहोस्। विशेषण डुधाय धारण पोषण यो विदेही त्वम धारण गर्नुहोला भन्नुहुन्छ। तर महावीर भागम अभिमर्श चैत्य आराध, चैत्य भनेको चेदी देशको राजा जो शिशुपाल हो, चैत्य हो, त्यसको आराध्य नजिक आएको छ। अब वीरभागममा अभिमर्श तो हजुर वीर हुनुहुन्छ, हजुरको भाग चाहिँ त्यसले नलैजाओस्। अभिमर्श त पानी ग्रहण नगरोस् उसले, अब मलाई स्वीकार नगरोस् त्यसले। तपाईँमै म चुकेँ, मेरो मन तपाईँमै अर्पण भइसक्यो जाया रूपले। अब भन्नुहुन्छ योग गोमायुवन मृगपतेर बलि ममुजाक्ष, हे अमुजाक्ष, हे कमल नयन, हे भगवान, गोमायुवत भनेको जस्तै जङ्गलका ती हुन्छन् नि स्याहार, ती स्याहारहरू जस्तो मृगपते बलिम, अब त्यो बलिलाई चाहिँ मा अभिमर्शतु, त्यो ग्रहण नगरोस्, त्यसले नलैजाओस्। त्यो चैद्य भनेको त्यो शिशुपाल आइरहेछ अब मलाई विवाह गर्नको लागि, तर तपाईँले आउनु पर्यो भनेर खबर दिँदै हुनुहुन्छ ब्राह्मण देवता। पुर्तेष्ट दत्त नियम व्रत देव विप्र गुरुवर्चनादि विरलम भगवान परेश आराधितो यदि गदाग्रज एत्य पाणिं गृह्णातु मेन तम घोष सुतादयोन्ये। अब मैले यदि हे भगवान तपाईँ कस्ता हुनुहुन्छ, परेश पराणाम ईश परेश, भगवान षडैश्वर्य सम्पन्न हुनुहुन्छ तपाईँ। किनभने यदि मैले पूर्त भनेको पूर्त यज्ञ इत्यादि, इष्टदान यज्ञ, पूर्त भनेको कोही पूर्त कर्महरू गरेँ, इष्ट यज्ञ गरेँ, दत्त दान दिएको छ भने, नियम गरेको छ भने, व्रत गरेकी छु भने, देवताको विप्र भनेको ब्राह्मणको सेवा, गुरु अर्चना दिवी, अब यो सम्पूर्ण गुरुहरूको सेवा पूजा गरेको छ। यसद्वारा अब अलम आराधित यदि गदाग्रज, यदि तपाईँलाई यदि मैले आराधना गरेको छु भने, भगवान आराधित यदि मैले आराधना गरेकी छु भने, हे गदाग्रज, यत्य अत्र आगत्य, यत्य भनेको इँडगत हो, अत्र आगत्य यत्य पाणिम गृह्णातो, पाणी ग्रहण गर्नु हो भन्नुहुन्छ। मेरो चाहिँ पाणी ग्रहण गर्नु हो, विवाह गर्नुहोस्। किन दमघोष अन्य दमघोष सुतादय, अरू अरू ती दुष्ट दमघोष आदि गरेका तिनीहरूका चाहिँ छोराहरू आदि यिनीहरूले मे पाणिम न गृह्णातो, मेरो हात पर्छ पनि नगरून् अब भनेर भन्यो। पाणी ग्रहण विवाह नगरून् तिनीहरूले। तर यहाँ आइरहेछ आरात, कहाँ आरात शब्द आयो नि त, चैद्य आरात वरिपरि आएर चाहिँ अब बिहे गर्नलाई उभ्याउलो भइवरी त्यसै सैनिकहरू लिएर धेरै लिएर अब यस्तो प्रकारले उत्सुक भएर आएको छ। तर यसले ग्रहण नगरो।
अब स्वभाविनी त्वमजितो वहने विदर्भान गुप्त समेत्य पृतना पतिभिः परितः निर्मत्य चैद मगधेन्द्र बलं प्रसह्य सह्य माम राक्षसेन विधिना उद्वह। कस्तो वीर्यशुल्का माम राक्षसेन विधिना उद्वह माम भन्नुहुन्छ। अब यहाँ स्वभाविनी म एउटा उपाय बताउँछु, किनभने स्वभाविनी भनेको भोलि हुनेवाला, अघिल्ला दिन, अब अघिल्ला दिन के हुन्छ, भोलिपल्ट विवाह हुन्छ, अघिल्ला दिन हे अजित तपाईँ त अजित हुनुहुन्छ, कसले जित्ला र तपाईँलाई? तम हजुरले विदर्भान उद्वहने यो विवाहमा मेरो स्वभाविनी उद्वहने, यसको रहेछ उद्वहने, यसको विशेषण स्वभाविनी। भोलि हुने चाहिँ अघिल्लो दिन भनौँ, भोलि हुने विवाहको दिन अघिल्ला दिनमा तम विदर्भान, विदर्भ राजाहरू चाहिँ यहाँ धेरै धेरै समेत्य आएका छन्। कसरी अब तिनीहरू आएका छन्, अब तपाईँ चाहिँ फेरि पृतना पतिभि परितः गुप्त समेत्य, हजुरले पनि कोही पृतनाहरू अब कोही सैन्यहरू लिएर युक्त भएर गुप्त रक्षक भएर कसैले नदेखिकन गुप्त रूपले समेत्य आगत्य अत्र यहाँ आएर ती चैद्य मगधेन्द्र बलम, अब चैद्य शिशुपाल राजा, मगधेन्द्र भनेको चाहिँ जरासन्धका चाहिँ ती धेरै बलहरू फौजहरूलाई निर्मत्य बिचबाट छिरेर प्रसह्य जबरजस्ती अनि माम राक्षसेन विधिना, राक्षस विधिले चोरेर भनौँ न। अब माम कस्ती म वीर्य शुल्काम, मलाई पैसा दिनु परेन नि, वीर्यकी शुल्क हुँ म, हजुरको चाहिँ पराक्रमले नि मलाई प्राप्त गर्नु हुन सक्नुहुन्छ। यस कारणले हजुर अजितमाथि भन्दै हुनुहुन्छ, अजित सम्बोधन गर्नुभयो रुक्मिणीले। यस्तो प्रकारको खबर छ भगवान रुक्मिणी देवीको। परित अब चैद्यम मगधेन्द्र बलम प्रसह्य जबरजस्ती माम राक्षसेन विधिना वीर्यशुल्क माम, मलाई वीर्यशुल्क तपाईँको पराक्रमले नै जितेर मलाई उद्वह विवाहम कुरु, विवाह गर्नुहोला भन्ने। अब रुक्मिणीको अब यो सन्देश। अब कसरी चाहिँ अब लाने त मलाई, हजुरलाई कोही मनमा पो कोही चिन्तन लाग्यो भने त्यसको उपाय पनि यो छ। के छ? अन्त पुरन्त चाहिँ मनि हत्य बन्धुन त्वाम उद्वहे कथमिति प्रवदामि उपायम प्रवदामि उपायम। पूर्वेद्यु अस्ति महति कुलदेवी यात्रा यस्याम बहिर् नववधुर्गिरिजाम उपेया भन्नु। अब म कस्तो हुन्छ, कहाँ हुन्छु त म? तपाईँले अब के गर्नुहुन्छ, गुप्त भएर आउनुहुन्छ नि, तपाईँले कसैले नदेखिकन गुप्त रूपले। म चाहिँ त्यतिखेर त्यो दिन अन्तपुर पुरान्तर चरिम, अब अन्तपुरमा हुन्छु। अब हजुरले विचार गर्नुहोला कि बन्धुन अनिहत्य, अब म अन्तपुरमा हुँदा त वरिपरि अब सबै सैन्यहरूले चाहिँ घेरेको छ, म चाहिँ अन्तर्पुरमा भित्र खोपीमा छु बन्धु, यस्तो लाग्छ होला हजुरलाई। अनिहत्य यिनीहरूलाई नमारिकन त्वाम हजुरले चाहिँ के गर्ने, अब कथमिति कसरी मैले चाहिँ उद्वहे, कहिले कसरी मैले चाहिँ अहम उद्वहे कथम इति, म कसरी विवाह गरौँला भन्ने यो शङ्का नगार्नुहोस्, नमान्नुहोस्। उपायम प्रवदामी, उपाय मै भन्छु नि। अब कसरी त्यो सैन्यबाट चाहिँ बिचमा गएर म अन्तर्पुरमा भए कि मलाई कसरी ल्याउनु भन्ने यस्तो हजुरको मनमा छ भने मै उपाय भन्छु, सुन्नु होला भन्छ। अब कस्तो उपाय प्रवदामी। अब पूर्वेद्यु भनेको पहिला दिनमा, कहिले त्यो विवाह गर्नेवाला पहिलो दिनमा चाहिँ के हुन्छ, हाम्रो कुलदेवी यात्रा महती हुन्छ, अस्ति भवती हुन्छ। कस्तो हो महती भनेको ठुलो धेरै त्यहाँ आउँछन्, हाम्रो चाहिँ कुल परम्पराबाट कुलदेवी यात्रा हुन्छ त्यहाँ। त्यो कुलदेवी यात्रामा त जानु पर्यो त, म अन्तर्पुरबाट त बस्नु त पर्दैन।
हजुरले त्यो विचार गर्नुहोला। कुलदेवी यात्रा महती पूर्वे दिउ पहिलेको दिनमा अस्ति भवती हुन्छ। अनि हो यस्याम भनेको त्यो यात्रायाम, तलमा यात्रायाम। अब त्यस यात्रामा के हुन्छ? नववधु बही, अब कुलदेवीको यात्रामा अब गिरिजाम उपयाम म जान्छु उहाँ दर्शन गर्नको लागि, देवीको दर्शन गर्नको लागि उपयात जान्छु। हाम्रो कुल परम्परै त्यस्तो छ। हो त्यतिखेर चाहिँ हजुरले दाउ पार्नु, म मन्दिरको छेउमा जान्छु। अब यो अर्कामा यसलाई समर्थन गर्नुहुन्छ। यस्याङ्घ्रि पङ्कज रज श्रमणम महान्तो, त्यतिखेर मलाई गएर मलाई हरण गर्नु होला राक्षस विधिले। यस्याङ्घ्रि पङ्कज रज स्नपनम महान्तो वाञ्छन्ति उमापति इव आत्मतमोपहत्यै। हेर्ने तपाईँको यस्य भवत हजुरको अङ्घ्रि पङ्कज रज स्नपनम, अब हजुरको चरणारविन्दबाट उत्पन्न भएको धुलोको धुलालाई पानी अर्थात् रजरूपी स्नपनम, रजरूपी स्नान गर्न चाहिँ के गर्छन्? तपाईँको चरणधुलीले आफ्नो शरीरमा लाउने चाहिँ कस्ता हुन्छन् त? महान्त। महान्त भनेको ठुल्ठुला पूज्य ऋषि मुनिहरू, भक्तहरू। महान्त म पूजायाम, पूज्य ऋषि मुनिहरू हजुरका भक्तहरू वाञ्छन्ति इच्छा गर्छन् नि त। उनीहरू कसरी इच्छा गर्छन्? उमापति इव आत्मतमो अपहत्यै, आफ्नो पापलाई नाश गर्नको लागि अब उमापति इव शङ्करले झैँ, शङ्करले पनि त अब तपाईँको चरणारविन्द र धुलीलाई लाउनको लागि चाहिँ शङ्कर जस्तै जसरी सेवा गर्नुहुन्छ तपाईँको त्यो चरणलाई, चरण रजबाट स्नान गर्न, धुली लगाउनलाई, धुली धुसरित हुनलाई भने अब शङ्करले त त्यसो गर्नुहुन्छ भने म किन नगर्ने? अब महान्त महात्माहरूले पनि त अब गर्छन् त आफ्नो पाप नाश गर्नको लागि। तमः पापम अपहत्यै नाशाय, हे अम्बुजाक्ष, यदि अब यदि हुँदैन यदि भने चाहिँ नलभेय भवत प्रसादम, हजुरको कृपा पाइन भने नलभेय अहम, यो चाहिँ विधिर्लिङ्ग हो है। यदि नलभेय भवत प्रसादम, हजुरको कृपा प्राप्त भएन भने, के को कृपा भन्दा तपाईँको चरण रजको धुली नै कृपा, त्यो मैले प्राप्त गर्न सकिनँ तपाईँको सेवा गर्न भने। असुन कस्ता व्रत कृषान, अब व्रतले अत्यन्त दुब्लो भएको खिन्न भएका असुन जही म मेरा प्राणहरू म त्याग गर्छु यदि पाइनँ भने। किनभने शतजन्म भिष्या, 100 जन्म लगाएर पनि हजुरको कृपा प्रसाद म अवश्य पाउन चाहन्छु। यो जन्म होइन, एक जन्ममा भएन म त्यसै मृत्यु हुन्छु, अर्को जन्ममा भएन फेरि त्यसै गर्दै गर्दै शतजन्म भिष्या त्यो प्रसाद चाहिँ कृपा चाहिँ होस् भनेर म यही अभिलाषा गर्छु। यस्तो पो भन्नुभयो त रुक्मिणी देवीले भनेर ब्राह्मण भन्नुहुन्छ। ब्राह्मण उवाच इति एते गुह्य सन्देशा, इति यस्ता प्रकारका यी गुह्य गोपनीय सन्देशहरू समाचारहरू अब हे यदुदेव मया आहृता, मैले लिएर आएको हुँ। अब रुक्मिणीका यस्ता प्रकारका चाहिँ गुह्य सन्देशहरू, एकान्त सन्देशहरू मैले लिएर आएको हुँ। अब हजुरले विमर्श विचार गरेर कर्तुम यत अत्र यस विषयमा अवश्य गर्नुहोला। तत् अनन्तरम यसको पछिबाट हजुरले क्रियताम गरियोस्। अब यो इच्छा पुरा गरिदिनु होला, रुक्मिणीको गुप्तचर भएर आएको म भनेर यी ब्राह्मणले भगवानमा निवेदन गर्नुहुन्छ। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां दशमस्कन्धे उत्तरार्धे रुक्मिणी उद्वाह प्रस्तावे द्विपञ्चाशत्तमोऽध्यायः।
कृष्णाय वासुदेवाय
वासुदेवाय हरये परमात्मने
हरये परमात्मने प्रणतक्लेशनाशाय
परमात्मने
क्लेशनाशाय गोविन्दाय नमो नमः।
नमो नमः। नमो नमः। हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयो।
तदनुप्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं।